Hello guys, after a long break म नयाँ भिडियो लिएर आएको छु। सो भिडियो आउन धेरै ढिला भयो, थाहा छ मलाई थाहा छ भिडियो आउन धेरै ढिला भएको। सो किन ढिला भयो भन्दा फर्स्ट इक्जाम थियो, सेकेन्ड रुम तल रुममा थियो सेटअपहरू माथि लिएर आएँ, थर्ड साइडमा फर्निचर खोल्थेँ, साउन्ड इफेक्ट बबाल, म बोलेको त सुनिँदै नसुनिने, बल्ल बल्ल माथि आयो। अनि आजको भिडियो आउनुको कारण चाहिँ के हो भन्दा तिनटै कुरो म्यानेज भयो, एक्जाम पनि सक्यो, सेटअप माथि आयो, साउन्डको लागि पनि सबै म्यानेज भयो, जुन तपाईँ यहाँ अहिले सुनिरहनु भएको छ। सो अब टाइटल हेरेरै तपाईँले गेस गरिसक्नु होला, यो अलिक भिन्न अथवा फरक भिडियो हुन गइरहेको छ, किनकि अब साबिकको जस्तो त्यो मोबाइल खोल्ने काम अब हुँदैन, भनेको अनबक्सिङ नै हुन्छ, तर हुन्छ नि सँगसँगै अरू पनि tech news, tech reviews, phone नभए नि त्यो फोनको बारेमा रिभ्यूहरू र अब रियाक्ट गर्ने कि अब मोबाइलमा मान्छेले फनी भिडियो रियाक्ट गर्छ हिही गर्दै, अब म चाहिँ मोबाइल रियाक्ट गर्छु कि अब त्यो मोबाइल लन्च हुने त्यो हातमा त पर्दैन, अब सानो युट्युबर होइन, अब त्यसको चाहिँ म रियाक्ट गर्छु कि अब नयाँ नयाँ मोबाइलहरूको ह्यान्ड्स अन स्पर्श लिन्छु, कम्पनीले अब मोबाइल दियो भने लिने हो, हेर्ने हो, खोल्ने हो, रिभ्यू देखाउने हो, त्यही त हो नि होइन। सो अब टाइटलबाटै थाहा पाउनु भइसक्यो हाम्रो टेकको अब यो फर्स्ट एपिसोड हो। सो #1। सो अब टेक टक्स राखेको भए नि हुन्थ्यो हुन त, तर नेपालीपन झल्काउनु पऱ्यो नि। सो तपाईँहरू नयाँ भ्युवर हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, र भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्न नबिर्सिनु होला, र सेटअप राम्रो लाग्यो भने नि लाइक गर्न नबिर्सिनु होला, र जिज्ञासाहरू केही छ भने चाहिँ तल कमेन्टमा अथवा मेरो फेसबुकको लिङ्क यहाँ छ, सो यो पेजमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ, र तपाईँको क्वेसनको एन्सर म फटाफटी अर्को भिडियोमा आउने भिडियोमा दिइरहेको हुन्छु। र अबदेखि भिडियो चाहिँ अब 2 दिनको एकचोटि अपलोड गर्ने ट्राई गर्छु म, किनकि अब धेरै टाइम एडिटिङलाई नगरेर चाहिँ फ्लुएन्ट एउटा भिडियो निकालेर त्यसलाई अब यसो अलिअलि मिलाएर अनि त्यसो ड्याङ्गै पोस्ट हानिदिइहाल्ने। सो त्यसको लागि बेल आइकन पनि थिच्न नबिर्सिनु होला, सो तपाईँले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन आउँछ। अब यत्रो गफ त भइहाल्यो, अब हाम्रो फर्स्ट एपिसोड स्टार्ट गरौँ हाम्रो टेकको। सो let's सुरु गरौँ अब। सो अब हाम्रो पहिलो टपिक रहेको छ रेडमी नोट 5 प्रो र रेडमी नोट 5, जुन इन्डियामा फेब्रुअरी 14 मा लन्च भएको थियो र रिसेन्टली नेपालमा पनि लन्च भएको थियो रेडमी 5 प्लस। सो अब रेडमी नोट 5 भनेको चाहिँ रेडमी 5 प्लसको अब एउटै हो त्यो, जस्ट ब्रान्ड नेम फरक, बक्स प्याकिङ फरक, अनि नेपालमा र इन्डियामा प्राइस ड्याङ्गै फरक, 6,000 फरक छ यार, 6-7 हजार फरकमा एमआईको फोन नेपालमा र इन्डियामा त्यत्रो फरक छ। मैले भन्नुपर्दाखेरि चाहिँ इन्डियाबाट मगाउनु मोबाइल, एमआईको मगाउनु भएछ, किनकि अब हुवावेको, अब स्यामसङको, एलजीको यिनीहरू मोबाइलमा प्राइस डिफ्रेन्स भनेको त्यही 2 देखि 3 हजार म्याक्सिमम् मैले देखेको चाहिँ, तर एमआईको मोबाइलमा चाहिँ भास्ट प्राइस डिफ्रेन्स एकदम। सो I prefer होइन, I prefer and I do suggest you to buy phones from India, साओमीको phone जति सबै। र अब रेडमी नोट 5 प्रोको कुरा गर्न अलि ढिलै भइसक्यो नेपालमा चाहिँ, किनकि अरू इन्डियन युट्युबरहरूको भिडियो तपाईँहरूले हेरिसक्नु भएको होला, बट अब नेपाली भाषामा भनिदिन्छु म, जुन तपाईँलाई सुन्न र बुझ्न सजिलो होस्। सो अब रेडमी नोट 5 प्रो भनेको चाहिँ एकदम खतरा हो कि रेडमी नोट 5 को कम्पेरिजनमा पनि, र रेडमी नोट 4 जुन प्रिभियस इयरको एकदम बेस्ट सेलर थियो, र रेडमी नोट 4 को अपडेटेड भर्जन रेडमी नोट 5। अब कसैले अब रेडमी नोट 4 चलाइरहनु भएको छ र रेडमी नोट 5 लिन चाहनुहुन्छ भने चाहिँ नलिँदा हुन्छ, किनकि त्यो डिस्प्ले छ नि यस्तो थियो भने रेडमी नोट 4 मा यति छ डिस्प्ले, अरू सब फरक छैन, एउटै हो सबै, अरू केही पनि फरक छैन। त्यति डिस्प्ले, यति डिस्प्ले यति भएको होइन, 16:9 डिस्प्ले थियो भने पहिला, अहिले 18:9 बनाएको छ डिस्प्ले, फरक त्यति हो। र मलाई जहाँसम्म लाग्छ डिस्प्ले होइन उस्तै उस्तै थोरै। अब कस्तो भन्दा रेडमी नोट 4 मा अब क्यापेक्टिभ की छ होइन। तपाईँको डिस्प्लेमा की हुँदैन, त्यो बाहिरै हुन्छ, टक टक थिच्ने, लाइट बल्छ होइन। अब रेडमी नोट 5मा चाहिँ अब अन स्क्रिन त्यो हुन्छ नेभिगेसन। सो डिस्प्लेमा त्यति अब नजानु होला। सो रेडमी नोट 4 चलाइरहनु भएको छ भने चाहिँ रेडमी नोट 5 नलिनु होला, त्यही चलाउनु होला। र अपग्रेड गर्नु मन छ भने चाहिँ रेडमी नोट 5 प्रोमा जानु होला, किनकि रेडमी नोट 5 प्रो भनेको स्न्यापड्रागन 636ले पावर भएको फर्स्ट स्मार्टफोन हो वर्ल्डमै, ताकि साउमी मात्र होइन कि वर्ल्डमै फर्स्ट स्मार्टफोन विथ 636 स्न्यापड्रागन। र त्यसको ब्याट्री क्यापेसिटीको कुरा गर्दाखेरि चाहिँ 4000 mAh battery छ। र मेन क्वेसन आउने भनेको चाहिँ रेडमी नोट 5मा जुन क्विक चार्ज थिएन, सो रेडमी नोट 5मा छ कि छैन भन्ने धेरै क्वेसनहरू अराइज भएको थियो कि जुन त्यो लन्च इभेन्टको दिन अब लाइभ अब त्यहाँ हेर्दाखेरि कमेन्टहरू आएको थियो होइन। सो रेडमी नोट 5मा र रेडमी नोट 5 प्रो दुइटैमा फास्ट चार्जिङ छ। फास्ट चार्जिङ भनेको क्विक चार्ज 2.0 सपोर्ट गर्छ दुइटैले। सो अब तपाईँको 4000 एमएएचको ब्याट्री चाहिँ क्विक चार्ज युज गर्दाखेरि 2 hour and 15 minutes लाग्छ भने नर्मल चार्ज गर्दाखेरि 2 hours 30 minutes हो। क्विक चार्जमा त्यति धेरै फरक चाहिँ छैन, जस्ट 15 मिनटको फरक छ। बट ओटिए अपडेटबाट त्यो सबै फिक्स हुन्छ भन्ने होप लिएर बसेका छौँ हामी। अब तपाईँहरू पनि त्यही होपमा बस्नु होला। सो अब अर्को मेन चेन्जेस भनेको चाहिँ रेडमी नोट 5 प्रोको भनेको चाहिँ रियर क्यामेरा 15 छ भने एउटा 5 मेगा पिक्सलको छ, जुन दुइटै आरजिबी नै हो। सो एमआई ए वानको जस्तो monochrome sensor, sorry, telephoto sensor भएको चाहिँ होइन यो रेडमी नोट 5को, रेडमी नोट 5 प्रोको। तर क्यामेरा धेरै नै राम्रो छ भन्ने रिभ्युरहरूको भिडियो हेरेर थाहा पाइरहेको छु म पनि होइन। जस्ट एमआई ए वानको जस्तो क्यामेरा चाहिँ छैन रेडमी नोट 5 प्रोमा, बट क्यामेराको एकदम बेस्ट एस्पेक्ट भनेको कम्पेरिजन टु एमआई ए वान भनेको चाहिँ फ्रन्ट क्यामेरा हो कि रेडमी नोट 5 प्रोको। सो त्यसको चाहिँ अगाडिको क्यामेरा चाहिँ 20 मेगा पिक्सलको छ कि, र त्यही 20 मेगा पिक्सलको क्यामेराले गर्दाखेरि चाहिँ फेस अनलक फिचर पनि साउमीले प्रोभाइड गर्छु भनेर भनेको छ लन्च इभेन्टमा होइन। अब जहाँसम्म लाग्छ मार्च 1मा ओटिए अपडेट दिन्छु भनेको छ रेडमी नोट 5 प्रोको लागि। र रेडमी नोट 5 प्रोको चाहिँ दुईवटा भेरिएन्ट छ, एउटा भनेको 4 GB RAM 64 GB ROM र अर्को भनेको 6 GB RAM र 64 GBको रोम। सो यसको दुइटाको प्राइस डिफ्रेन्स भनेको चाहिँ 4 GB RAM र 64 GB रोमको चाहिँ 13,999 छ भने 6 GB RAM र 64 GB रोमको चाहिँ 16,999 छ कि। प्राइस डिफ्रेन्स भनेको एक्ज्याक्ट कति छ भन्दा 3,000को डिफ्रेन्स छ कि, राउन्ड अफ गरेर गऱ्यो भने यता 14,000, अर्को 17,000, 3,000को डिफ्रेन्स। सो 3,000 बढी तिरेर 6 GB RAM लिन चाहनुहुन्छ एकदम गुड चोइस हो होइन। प्रायःले युट्युबरले के भनिरहेको छ भन्दा त्यो रिभ्यूहरू हेर्दाखेरि 6 GB RAM भनेको वेस्ट हो, तर कहिले पनि वेस्ट हुँदैन कि 2 GB RAM बढी भनेको एकदम राम्रो कुरो हो कि 3,000को डिफ्रेन्समा। र रोम चाहिँ ठ्याक्कै उही छ दुइटैमा होइन, प्राइस डिफ्रेन्स भयो नि। र त्यसको नि हाइब्रिड सिम स्लटै छ होइन, सिम स्लट हाइब्रिड नै छ। सो कि एउटा सिम एउटा मेमोरी कार्ड, कि दुईवटा SIM no memory card, that's all. एउटा सानो एडप्टर चाहिँ पाउँछ होइन, त्यो नेपालमा चाहिँ पाउँदैन, बाहिर पाउँछ। त्यो युज गरेर चाहिँ एकैचोटि दुईवटा सिम र एउटा मेमोरी कार्ड युज गर्न सकिन्छ। अब अरू कुरो गर्दाखेरि चाहिँ डिसपोइन्टमेन्ट भनेको के हो भन्दा रेडमी नोट 5 प्रोको चाहिँ माइक्रो युएसबी दिएको छ यार। It's 2018 man, micro USB कसले युज? एमआई ए वानमा खुद टाइप सी छ, माइक्रो युएसबी दिएको छ यार रेडमी नोट 5 प्रोमा। यो चाहिँ एकदम डाउन साइड हो। र प्लस अर्को के छ भन्दा सेल्फी लाइट छ, जुन सुरुमा हामीले J7 2016, J7 2015मा देखेको थियौँ फ्रन्ट फ्ल्यास, त्यो चाहिँ रेडमी नोट 5 प्रोले प्रोभाइड गरेको छ सेल्फी राम्रो बनाउनको लागि। र क्यामेरा पनि एकदम राम्रो छ रिभ्यूहरू हेर्दाखेरि। सो हाम्रो अब नेक्स्ट कुरो गर्दाखेरि चाहिँ स्यामसङ ग्यालेक्सी S9, जुन चाहिँ एकदम हाइपमा आएको छ कि किनकि त्यसको क्यामेरा डिएसएलआरको भन्दा धेरै राम्रो हुन्छ भनेर एकदम न्युज पुरै फैलाएको छ। जिएसएम एरिनामा आर्टिकल तपाईँले पढ्न सक्नुहुन्छ, त्यसको म लिङ्क तल राखिदिन्छु। र स्यामसङको आफ्नै अफिसियल च्यानलमा पनि स्यामसङले एउटा भिडियो हालेको छ S9सँग रिलेटेड, र त्यो जुन भिडियो छ त्यो चाहिँ क्यामेराको बारेमा छ। सो त्यसको लन्च इभेन्ट भनेको फेब्रुअरी 25मा छ। त्यसको लन्च इभेन्ट पनि म मेरो च्यानलबाट लाइभ गराइदिनेछु र म आफै पनि त्यो हेरेर तपाईँहरूलाई सजेसन दिन्छु कस्तो छ के छ होइन। म पनि कमेन्टेट्री अलिकति दिइरहेको हुन्छु, के अङ्ग्रेजी सुन्ने नेपालीमा दिन्छु अलिअलि। सो त्यो हेर्नु चाहनुहुन्छ भने ट्याक्क बेल आइकन थिच्नु होला, ढ्याम्मै नोटिफिकेसन आइहाल्छ म लाइभ हुने बित्तिकै। सो अब त्यसको लिक्ड फोटोहरू पनि छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँ लिक्ड फोटो ग्यालेक्सी S9को। र क्यामेरा एकदम दामी आउने दाबी गरेको छ स्यामसङ आफैले आफ्नै च्यानलमा। सो अब अर्को कुरा गर्दाखेरि चाहिँ के हो भन्दा अर्को कुरोमा म प्रिपेयर्ड छैन। सो नेक्स्ट भिडियो आउँदाखेरि चाहिँ म एकदम धेरै कन्टेन्ट लिएर आउनेछु। यो अहिले एकदम सर्ट भिडियो तपाईँलाई मेसेज दिनलाई मात्र, जस्ट म यसो गरिरहेको छु, यस्तो कारणले ढिला भयो भनेर मात्र एक्टिभ देखाउनलाई मात्र मैले अपलोड गरिरहेको छु। सो 2-3 दिन कुर्नुहोस्, नयाँ भिडियो आउँदै गर्छ तपाईँलाई। सो त्यसमा चाहिँ धेरै नै कन्टेन्ट हुन्छ र धेरै नै न्युज हुन्छ। आजको लागि दुईवटा टपिकमा मात्र कुरा भयो, Redmi Note 5, Redmi Note 5 Pro र Galaxy S9। So next episode 2मा चाहिँ, हाम्रो टेकको नेक्स्ट एपिसोड 2मा चाहिँ एकदमै धेरै कन्टेन्ट आउने छ, जस्ट अहिलेको भन्दा धेरै आउने छ। सो त्यो नछुटाउनु होला हेर्नको लागि र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो कस्तो लाग्यो लाइक गर्न नबिर्सिनु होला। अब सेयर त के गर्नु, अब लाइक र सब्सक्राइब गरे पुग्छ। अनि जिज्ञासाहरू केही छ भने कमेन्टमा दिनु होला र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। राम्रो लागे राम्रो भन्नु होला, नराम्रो लागे नराम्रो भन्नु होला। नराम्रो लागे के कुरो नराम्रो लाग्यो मलाई भन्नु होला, म सुधार गर्ने प्रयास गर्दछु। सो अर्को भिडियो नआउन्जेलसम्म बाई बाई।